नमस्कार, जय मसीह। आज डिसेम्बर 27, पुस 12 शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको अयुबको पुस्तकको 4, 5 र 6 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ। अयुबलाई एलिपजको हप्की। तब एलिपज तेमानीले जवाफ दिए, यदि कसैले तपाईसित बात गर्ने आँट गर्यो भने के तपाई अधीर बन्नुहुन्छ? तर को नबोली बस्न सक्ला? सम्झनुहोस्, तपाईले कसरी धेरैलाई शिक्षा दिनुभयो, निर्बल हातलाई तपाई कसरी बलिया पार्नुभएको छ। ठक्कर खानेहरू तपाईका वचनले सम्भालिए र तपाईले निर्बल घुँडाहरूलाई बल दिनुभयो। तर अब संकट तपाईमाथि आइलाग्यो र तपाई निरुत्साहित हुनुहुन्छ। यसले प्रहार गर्दा तपाई हरेस खानुहुन्छ। के तपाईको धर्म नै तपाईको निम्ति भरोसा र तपाईको निर्दोष जीवन तपाईको निम्ति आशा हुनु पर्दैन र? किनभने सोच्नुहोस्, कुनै निर्दोष मानिस कहिले नाश भएको छ? सोझो मानिसले कहाँ कष्ट पाएको तपाईले देख्नु भएको छ? मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेहरूले आफैले छरेको कुराको कटनी गर्छन्। परमेश्वरको सासले तिनीहरू ध्वस्त हुन्छन् र उहाँको क्रोधको रापले तिनीहरू नष्ट हुन्छन्। सिंहहरू गर्जुन् र घुरुन्, तापनि ठूला सिंहहरूका दाँत भाँचिन्छन्। शिकारको अभावले सिंह मासिन्छ अनि सिंहनीका डमरूहरू छरपष्ट हुन्छन्। एउटा कुरा सुस्त सुस्त मेरो कानमा आयो र त्यसको कानेखुसी मेरो कानले सुन्यो। रातका बेचैन सपनाहरूमा जब मानिसहरू घोर निन्द्रामा परेका हुन्छन्, त्रास र थरहरीले मलाई पक्रे र मेरा हाडहरूलाई कमायो। एउटा आत्मा मेरो छेउ भएर गयो र मेरो शरीरको रौँ खडा भयो। त्यो रोयो, तर त्यो के हो मैले ठम्याउन सकिन। एउटा आकार मेरो आँखा अघि खडा भयो। यसो भन्ने एउटा मधुर स्वर मैले सुने, के मरणशील मानिस परमेश्वरभन्दा बढी धर्मी ठहर्न सक्छ? के कुनै प्राणी आफ्ना सृष्टिकर्ता भन्दा पवित्र हुन सक्छ? यदि परमेश्वरले आफ्नै सेवकहरूमाथि भरोसा गर्नु भएन भने र आफ्नै दूतहरूलाई भूल गरेको दोष लाउनुभयो भने त माटोका घरमा बस्नेमाथि झन बढी दोष किन भेटाउनुहुन्न? जसको आधार त धुलो नै हो, जो सानो पुतली झैँ कुल्ची मिल्ची पारिन सकिन्छ। तिनीहरू बिहानदेखि बेलुकासम्म चकनाचुर पारिन्छन्, कसैले थाहा नपाई तिनीहरू नाश हुन्छन्। के तिनीहरूका पालका डोरीहरूमाथि तानिएका छैनन् र? यसरी तिनीहरू ज्ञान बिना नै मर्छन्। 5 अध्याय। चाहनुहुन्छ भने बोलाएर हेर्नुहोस्, तर तपाईलाई कसले जवाफ दिन्छ? कुन पवित्र जनहरूतिर तपाई फर्कनुहुनेछ? रिसले मूर्खलाई मार्छ अनि ईर्ष्याले सोझाहरूलाई। मूर्खले जरा गाडेको मैले देखेको छु, तर त्यसको घर एक्कासी श्रापित भयो। त्यसका बालकहरू सुरक्षित नभएका, अदालतमा प्रतिवाद गरिदिने कोही नभई पेलिएका मैले देखेको छु। त्यसले कटनी गरेको फसल भोकाहरूले खान्छन्, काँडाहरूका बीचबाट पनि बटुलेर लान्छन्। तिर्खाएकाहरूले त्यसका धन सम्पत्तिको तृष्णा गर्छन्, किनकि माटोबाट कष्ट उब्जदैन, न त जमिनबाट दुःख उत्पन्न हुन्छ। आगोको फिलिङ्गो माथि उडे झैँ मानिस पनि दुःखकै लागि जन्मन्छ। तर यदि म भएको भए म मेरो अर्जी परमेश्वरमा नै चढाउने थिएँ र मेरो मामिला उहाँकै सामुन्ने राख्ने थिएँ। उहाँले महान र बुझ्न नसकिने कार्यहरू, अनगिन्ती आश्चर्य कार्यहरू गर्नुहुन्छ। उहाँले पृथ्वीमा पानी वर्षाउनुहुन्छ र खेतहरूमा पानी पठाउनुहुन्छ। उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षामा उचाल्नुहुनेछ। धूर्तहरूका युक्तिलाई उहाँले विफल गराउनुहुन्छ अनि तिनीहरूले सफलता पाउँदैनन्। उहाँले ज्ञानीहरूलाई तिनीहरूका चलाकीमा पक्रनुहुन्छ र धूर्तहरूका योजना खलबल पारिदिनुहुन्छ। तिनीहरूमाथि दिउँसै अन्धकार आइलाग्छन् र मध्य दिनमा तिनीहरू रातमा झैँ छामेर हिँड्छन्। उहाँले दरिद्रहरूलाई तिनीहरूको मुखमा भएको तरवारदेखि र कंगालीहरूलाई बलियाहरूका पन्जादेखि जोगाउनुहुन्छ। यसैले गरिबहरूको आशा हुन्छ र अन्यायले आफ्नो मुख बन्द गर्नेछ।
त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले चेताउनुहुन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, किनकि उहाँले चोट पार्नुहुन्छ तर उहाँले पट्टी बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ तर उहाँको हातले निको पनि पार्नुहुन्छ। 6 पल्ट तिमीमाथि आपत आइपरे तापनि उहाँले तिमीलाई बचाउनुहुनेछ। 7 पल्टको हानिले पनि तिमीलाई छुने छैन। अनिकालको बेलामा उहाँले तिमीलाई मृत्युबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई युद्धमा तरवारबाट जोगाउनुहुनेछ। उहाँले तिमीलाई निन्दाको कोर्राबाट सुरक्षित राख्नुहुनेछ। विनाश आउँदा तिमी डराउनु पर्ने छैन। विनाश र अनिकालमाथि तिमी हाँस्नेछौ अनि जङ्गली जनावरहरूदेखि तिमीलाई डराउनु पर्ने छैन। खेतका ढुङ्गाहरूसित तिमी बाचा बाँध्नेछौ र वन पशुहरूले तिमीसँग मेलमिलाप राख्नेछन्। तिम्रो पाल सुरक्षित छ भनी तिमीलाई थाहा हुनेछ र तिमीले आफ्ना बगालको सम्पत्तिको लेखा राख्दा केही अभाव पाउने छैनौ। तिम्रा सन्तान दर सन्तानहरू धेरै भएका र तिम्रा छोराछोरीहरू जमिनका घाँसहरू झैँ भएका तिमीलाई थाहा हुनेछ। आफ्नो ठिक ऋतुमा खलामा बाली आए झैँ पुरा वृद्धावस्थामा तिमी आफ्नो मृत्युमा पुग्नेछौ। हामीले यी सबै जाँचेका छौँ र यो सत्य हो। यसैले यो सुन्नुहोस् अनि आफूमा त्यो लागू गर्नुहोस्। 6 अध्याय। आफ्ना मित्रहरूलाई अयुबको हक्की। तब अयुबले जवाफ दिए, हाय मेरो मनको दुःख जोख्न मात्र सकिए त, अनि मेरा सबै विपत्ति तीसँगै तराजुमा राखिएको भए त समुद्रका बालुवा भन्दा पनि ती गह्रौँ हुने थिए। मेरा वचन उग्र भएकोमा कुनै आश्चर्य छैन। सर्वशक्तिमानका काँड ममा गाडिएका छन् अनि तिनका विष मेरो आत्माले पिउँदछ। परमेश्वरका त्रास मेरो विरुद्धमा खडा छन्। के वनगधा घाँस पाउँदा कराउँछ अथवा आफ्नो कुँडो पाउँदा गोरु डुक्रन्छ? के खल्लो खानेकुरा नुन बिना खान सकिन्छ? के अन्डाको सेतो भागमा केही स्वाद हुन्छ? मलाई भोक लाग्दा पनि ती छुन मन लाग्दैन। यस्तो भोजनले मलाई बिरामी बनाउँछ। हाय, मैले बिन्ती गरेको कुरा पाए त हुने थियो। मैले आशा गरेको थोक परमेश्वरले मन्जुर गर्नु भए त हुने थियो। मलाई धुलो पिठो पार्न परमेश्वर इच्छुक भए त हुने थियो। उहाँको हात स्वतन्त्र भएर मलाई खतम पारे त हुने थियो। त्यसले बरु मलाई शान्ति हुने थियो र कष्टमा पनि म आनन्दले उफ्रने थिएँ, किनभने पवित्र जनका वचन मैले इन्कार गरेको छैन। ममा के शक्ति छ र म अझ पनि आशा गरौँ? मेरो अन्त के हुन्छ र म धैर्य धारण गरौँ? के मेरो शक्ति ढुङ्गाको जस्तै छ र? अथवा के मेरो मासु काँसाको हो र? के ममा आफूलाई सहायता गर्न केही बल रहेको छ? किनकि अब सफलता मबाट हटाइएको छ। सर्वशक्तिमानतर्फको विश्वास त्यागेको भए तापनि निराश भएको मानिसलाई मित्रहरूको आस्था त हुनुपर्ने थियो। तर मेरा दाजुभाइहरू त पहाडका सुक्ने र भल आउने खोला झैँ, भरोसा गर्न नसकिने भए भल आउने खोला झैँ। जब पग्लेका बरफले अथवा हिउँ पग्लेर भल आउँछ, तर सुक्खा ऋतुमा बग्न छोड्छन् र तापले ती नालाबाट हराइहाल्छन्। तब यात्री दल आफ्ना बाटोबाट तर्केर जान्छन्। तिनीहरू विनाशतिर उक्लन्छन् र नष्ट हुन्छन्। तेमाका यात्री दल आफ्ना निम्ति ती खोलाका पानी खोज्छन्। सेबाका व्यापारी दल तिनको आशासहित हेर्छन्। आफूले भरोसा गरेका सबै कुरामा तिनीहरू निराश हुन्छन्। तिनीहरू निराश हुनलाई मात्र त्यहाँ पुग्छन्। अब तपाईहरू पनि सहायताविहीन हुनुहुन्छ भनी साबित भयो। तपाईहरूले केही डरलाग्दो देख्नुभयो र भयभीत हुनुभयो। मेरो पक्षमा केही दिनुहोस्। मेरो निम्ति तपाईँको धन सम्पत्तिबाट मेरो छुटकाराको धरौटी तिरिदिनुहोस् भनी मैले भनेर तपाईँ मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्, निष्ठुर मानिसहरूका हातबाट दाम तिरेर मलाई मुक्त गर्नुहोस् भनी मैले कहिले भने? मलाई सिकाउनुहोस् र म चुपचाप बसेर सुन्नेछु। मैले कहाँ गल्ती गरे मलाई देखाइदिनुहोस्। इमान्दार वचनहरू कति कष्टप्रद छन्, तर तपाईहरूको तर्कले के प्रमाणित गर्दछ? मैले भनेका कुराहरू तपाईहरू सच्याउन चाहनुहुन्छ र निराश मानिसको वचनलाई बतास झैँ ठान्नुहुन्छ। तपाईहरू टुहुराहरूलाई चिट्टा हाल्नुहुन्छ र आफ्नै साथीहरूलाई साट्नुहुन्छ। यसैले अब म बिन्ती गर्दछु, फर्केर मलाई हेर्नुहोस्, के म तपाईहरूको मुखकै सामुन्ने असत्य बोल्ने जस्तै छु र? कमलो हुनुहोस्, ममाथि अरू अन्याय नगर्नुहोस्। फेरि सम्झनुहोस्, किनभने यहाँ मेरो इमान्दारिताको सवाल छ। के मेरो ओठहरूमा कुनै दुष्टता छ? के मेरो मुखले असल र खराबको बीचमा छुट्याउन सक्दैन र? आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।